एक प्लेट कति रुपियाँ छ बाथे? 50। दुई प्लेट। पानी तुरो पर्यो पानी। आमामा, बाटोतिर पहिरो झऱ्यो भने बर्बाद। डेन्जर पऱ्यो पानी। पुरा पानी पर्छ होला हौ, पानी पानी। अब माथितिर घुम्न जाने हो, ठुलो मम्मीको घरतिर जान्छ म। हेलो, नमस्कार, जय मसीह सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छु। अनि फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु है। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, एकदम साथ सपोर्ट गरिदिनु होला सबैजनाले, धेरैभन्दा धेरै माया गरिदिनु होला है। अनि हामी चाहिँ जाँदैछौँ, भतिज र म। समीर भाइ चाहिँ अस्ति नै गइसक्यो। हामी चाहिँ गएर यसो एक दुई दिन बसेर आउनु पर्ला भनेर जाँदैछु है। गाइस, सबैजनाले हेरिदिनु होला। अनि हामी चाहिँ बाटोबाट जाँदैछु। आजको वेदर चाहिँ बबालै देखिरहेको छ है। आमामामा, घाम पनि लागिरहेको छ, एकदमै गर्मी छ। तर गाउँतिर चाहिँ चिसो लाग्छ होला। अहिले पुरा सर्ट मात्रै के अरे लगाएर गएको छु नि त, केही छैन। जाडो भए पनि आगो ताप्न पाइन्छ नि त गाउँतिर त। त्यही भएर हामी चाहिँ जाँदैछौँ यताबाट, हेर्दै गर्नु होला।
पिसिलको त देखि नदेखिँदो रहेछ है। त्यो डाँडा होला है दक्षिण।
खतरा छ हो। कता?
जानुभयो पिसिल जानुभयो?
म त एकचोटि नै गएको छैन नि। ऊ त्यही डाँडा हो पिसिल।
पिसिल रहेछ। हामी त गएको नि।
कस्तो घाम हो त तेरिका।
त्यो त गर्मीमा पनि घुम्नु।
टक्क लाएर।
भिडियो फेरि के अरे खायो है, यत्तिकै बोल्नु भन्दा अरूले कुन चाहिँ भिखारी हो हातमा केरा भन्नु।
भन्दैन त्यस्तो।
त्यही त नि, के किरण फेरि के के बोल्छ बोल्दै किरण। हामी चाहिँ यता पसलमा आएको थियो, उसले करेला मन ल्याउनु भनेर। अनि ट्याक्क लगाएर करेलाहरू चाहिँ मैले किनिसकेँ, यहाँ छ है। टक्क लगाएर हामी चाहिँ पुरानो ब्याङ्क चोकतिर हिँडिरहेको छौँ है। पुरानो ब्याङ्क चोकतिर फुपूले करेला ल्याउनु भन्नुभएको थियो, त्यही भएर हामी चाहिँ करेला किन्न गएको माथि पसलमा। यहाँ टक्क लगाएर हालेको छु भरे खाजाको लागि। यसो बाटोमा भोक लाग्छ नि त, त्यही भएर। आइज किरण। ओ बाथे,
हजुर ठाउँ।
यसो पकौडा प्याक गरिदिनु पर्यो पकौडा।
त्यो भिडियो राखिरहनु।
कति लाने किरण? दुई प्लेट? एक प्लेट कति रुपियाँ छ बाथे? 50। दुई प्लेट चाउमिन हो। भएर आऊ। आमामामा, गर्मी छ गर्मी छ, बाफ्रे। यो चाहिँ गाउँतिरको खाजाहरू यसो किनेको थोरै। यो चाहिँ करेला, यतातिर टिपेको करेला चाहिँ एकदम राम्रो हो।
फोन आएको छ त, सिधै फोन खायो।
ढिलो भयो अब जाने। हामी चाहिँ गाउँ जान लाग्यो, यहाँ गाडी कुरिरहेको छु है, गाडी आएकै छैन। के गर्दैछौ राम्री मान्छे तिमी यहाँ?
बटन म यहाँ फाइलहरू लिन आएको।
ए,
दाइ।
गाउँ जाने गाडी चाहिँ आइपुग्यो है। अब चाहिँ टक्क लाएर है है आतमका टक्क लाएर बाख्रा नि रहेछ गाडीमा, बाख्रा चाहिँ कटो रहेछ क्या। हामी चाहिँ टक्क लाएर जान्छ अब गाडीमा चढेर। टक्क लाएर हामी चाहिँ बेसरबाट निस्किसक्यो है, भर्खरै गाडी चढेर। अगाडि चाहिँ घनपोखराको गाडीमा, घनपोखराको गाडी जाँदैछ है। टक्क लाएर हामी चाहिँ यता जाँदैछु।
आधा बाटोसम्म चाहिँ यस्तो पिच छ, राम्रै छ बाटो। अनि त्यहाँबाट चाहिँ पुरा अफरोड हो। बर्खाको बेला सबै त्यो पानी भल बसेर सबै गाडीबाट बिग्रेको हुन्छ आजभोलि। त्यही भएर हेर्दै गर्नु होला है। म आज हाम्रो गाउँ जाने बाटो देखाउने छु। धेरै छैन, हामी चार पाँचजना मात्रै छ आज। पुरा पानी पर्छ होला हौ, पानी पानी आज पुरा बादल आइरहेको छ पुरा ढ्याम्मै। यहाँ चाहिँ पहिरो यस्तो छ, पहिरो आमामा। जति बनाए पनि पहिरो झर्छ यहाँबाट चाहिँ। पानी तुरो पर्यो, पानी आमामा। बाटोतिर पहिरो झऱ्यो भने बर्बाद। यस्तो डेन्जर पऱ्यो पानी। खै पहिला त आउँथ्यो कि रे, आजभोलि त रोकिहालेको छ पहिरो झर्ने। अर्कै ठाउँतिर झऱ्यो भने बर्बाद हुन्छ।
250 मासु, 250 बत्ती।
हामी चाहिँ गाउँ आइसक्यो है, यही गाडीमा आएको, गाडी चाहिँ गइसक्यो। अनि टक्क लाएर भतिजी चाहिँ यहाँ बसिरहेछ। हामी चाहिँ यहीँ ओर्लिएर यहाँबाट जानुपर्छ है, यहाँबाट हिँडेर। गाउँको बाटो यस्तै हो, बाटो खनेको छ कि छैन, फेरि जुगा आउँछ लास्टै हाम्रो गाउँतिर त है। हामी चाहिँ टक्क लाएर उकालो चढ्यो है, उकालो चढ्यो। अब के गर्नु, अब गाउँको बाटोमा घरसम्मै गाडी पुग्दैन, यस्तै छ, हिँड्नुपर्छ। अनि बाटो नि यस्तो जङ्गल रहेछ है। अब जुगा डेन्जर आउँछ, पानी नि परिरहेछ, सिमसिम पानी नि परिरहेछ। अनि यस्तो बादल है, यस्तो जङ्गलै जङ्गल छ। अनि यता यो चाहिँ कुचोको रुख हो है, यो चाहिँ एकदम खतरा फल्छ भोलि पर्सि। ल, अब सरासर जानुपर्छ। पहिला म यति थोरै नि हिँड्न सक्थिनँ कि, यस्तो उकालोमा कति गाह्रो हुन्थ्यो। अनि आजभोलि चाहिँ म यस्तो उकालो चाहिँ मजाले चढिदिन्छु है, मजाले चढिदिन्छु यस्तो उकालो चाहिँ। पहिलाभन्दा नि एकदम राम्रो सुधार भएको छ अहिले चाहिँ। पहिला चाहिँ एकदम गाह्रो हुन्थ्यो है। वाउ, यस्तो राम्रो छ है रुख, कलिलो कस्तो हरियो पात। कुचोको रुख टन्नै रोप्नु भएको रहेछ त, यसरी फलेछ। हँ, टक्क लागेको। कहिले म लिन्छु बोतल, आइज। यस्तै छ साथीहरू गाउँको बाटो। अनि किबीको रुख, यो चाहिँ किबीको रुख है, यता माथि टन्नै छ है किबीको रुख चाहिँ यता। अस्ति नै त कति धेरै फलेको देखिथ्यो, अहिले त छ कि छैन थाहा भएन त्यति साह्रो। रुख चाहिँ यता छ। सब टिपी भएछ किरण है। अस्ति त यहाँ टन्नै फलिरहेको थियो कि। पानी पऱ्यो हेर्नुहोस्, माथि पुग्नुपर्छ। हामी चाहिँ यहाँबाट आएको। म चाहिँ एकदमै थाक्यो गाइस। भतिज चाहिँ के गर्नु, हिरो छ, टक्क लाएर थाक्दैन ऊ। ऊ ब्याग स्याग सब उसले लिन लाएर म रित्तै हिँडेछ, त्यही माथि नि थाकेर बिजोक छ। तर केही छैन, आत्मबल घटाउनु हुँदैन, बढाउनु पर्छ। भाग केटो भाग। आमामा किबी हेर है, यस्तो फल्छ है हाम्रो गाउँमा किबी। आमामा यस्तो दामी फलिरहेछ किबी, यत्रो डल्लो छ, यत्रो ठुलो। नजिकै देखाउँछ म चाहिँ टक्क लाएर। ए धन्नै चिप्लेर लडेन, यस्तरी फल्छ है किबी हाम्रो गाउँतिर। अझ भोलि किबी खेती गरेर रहेछ उतिर, यता टन्नै फलेको छ है गाइस, टक्क लाएर। ए कति धेरै फलेको छ। आमामा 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 आमा आमा, टन्नै छ है, टन्नै छ। खै पाक्यो होला नि। ए पुरै बारीभरि लाएको छ है टक्क लाएर। यो चाहिँ हाम्रो गाउँतिरको भटमास हो है, भटमास, रातो भटमास छ यो चाहिँ यस्तो राम्रो भएको छ है, हरियो एकदम धेरै फल्छ कि फेरि ठुलो ठुलो हुन्छ। यतातिर चाहिँ खतरा जङ्गलभित्र छ है, खुट्टामा जुगायो कि के हो हिँडेको जस्तो गरिरहेछ, तर केही छैन, पानी नै परिरहेछ। यहाँ नै टन्नै फलाएर रहेछ किबी। यस्तो छ जङ्गल, यहाँ नै टन्नै फलेछ। यो चाहिँ एकदम अर्ग्यानिक हो है, गाउँतिरको चाहिँ एकदम अर्ग्यानिक, दबाई सबाई केही नलाएको होइन त किरण?
यस।
हत्तेरीको बादल होइन बादल, ढक्कमक्क बादल,
बादल भए नि आए नि हुन्छ।
ढक्कमक्क बादल है, बादल आएको छ, केही देखाइन। अनि कस्तो अर्ग्यानिक तरकारीहरू लाउनु भएको रहेछ यता। यो के बन्दकोपी हो कि के हो है, यस्तो राम्रो। अनि भट्ट पनि यस्तो बवाल, आमामा यस्तो हरियो कस्तो राम्रो छ है, यस्तो दामी भएको छ। पुरै यस्तो छ जङ्गलै जङ्गल। आमामा के गर्नु, पहिला रुखै रुख थियो सबै, यस्तो रुखहरू चाहिँ सबै काटेर कता पुऱ्यायो पुऱ्यायो है काठ। यस्तो छ पुरै बादलै बादल है, टक्कमक्क यस्तो छ बाटो। फुलहरू चाहिँ विभिन्न प्रकारको फुलहरू फुल्छ है यता लेकतिर। टक्क लगाएर भतिजा अगाडि अगाडि जाँदैछ। पहिला पहिला बिरामी नपर्दाखेरि है यो बाटो दिन रात कति धाउने गर्थ्यो होइन, मेलापात गर्दै रमाइलो हुन्थ्यो। त्यो दिनहरू कहाँ गयो खै आजभोलि है, दुःख लाग्छ बितिसकेको गइसकेको कुराहरू सम्झ्यो भने। पहिला यो बाटो राति दिन रात दिन नभनिकन हिँडा हिँडै गर्थ्यो, काम गर्न केही गर्न है। अनि धेरै दुःख लाग्छ के गर्नु। अनि घरमा हजुर मम्मी पनि हुनुहुन्न, एकदमै दुःख लाग्छ। पहिला लमजुङ बेसी सहरमा उपचार नहुँदाखेरि धेरै टाढा बस्नु पर्थ्यो, म कहिले पोखरा कहिले काठमाडौँ बस्नु पर्थ्यो। अनि हजुरआमासँग कहिले नि भेट्न आउनै पाउँथेन। जब मन नजिक आए झन् पछि हजुरआमा नि बित्नुभयो।
एकदम दुःख लाग्छ, के गर्नु। जति पीडा भए पनि मनमै छ, जति दुःख भए पनि मनमै छ होइन, कसलाई सुनाउनु र। पहिला यस्तो ढक्कमक्क बादलभित्र खेलेरै हुर्केको मान्छे हो यही गाउँठाउँमै। पानीले घाम पानी केही नभनी। आजभोलि त्यो दिनहरू कता गयो कता गयो खै, एकदमै दुःख लाग्छ। हाम्रो गाउँ चाहिँ देखेको छैन, यता बादलभित्र हो। अनि पहिला चाहिँ हाम्रो बाटो यता चाहिँ अहिले गाडी बाटो आएको छ, यो बाटो हिँड्छु होइन। पहिला चाहिँ हाम्रो यो मुनि कुनाबाट हिँड्थ्यो। अनि पानी धारा चाहिँ मूलको पानी पिउँथ्यो क्या हामीले चाहिँ यहाँ, यो कुनामा मूलको पानी आउँथ्यो। अनि पछि गाडीबाट आउँदाखेरि सबै यताबाट खनेर माटो झरेर पुरिसक्यो है। अनि एकदम मिठो आउँथ्यो कि त्यहाँको पानी चाहिँ। अनि त्यो त्यहाँ अनि पछि चाहिँ यताबाट नै आएको थियो पानी चाहिँ। ठ्याक्कै यो कुनामा नि छ पानी चाहिँ, कस्तो चिसो आउँछ कि कुनाको। आमा हेर्नु न, अच्छु यस्तो चिसो छ कि यो पानी। अत्था हातमै जुकाले टोक्यो कि हो, यस्तो चिसो आउँछ यो पानी। अनि पुरा यतातिर बाटो झ्याङ स्याङ फाट्दै हिँड्थ्यो क्या पहिला म चाहिँ। आजभोलि के गर्नु, त्यो दिनहरू कता गयो गयो, गाह्रो छ। अनि पुरा यता माथितिर पुरा घाँस काट्थ्यो मैले चाहिँ, फुपूले बाख्रा पाल्थ्यो, कान्छी फुपूले। अनि कान्छी फुपूले बाख्रा पाल्थ्यो, अनि मैले चाहिँ कहिले यतातिर होइन, अनि कहिले चाहिँ यो रुखतिर, यो झ्याङको रुखतिर चढेर घाँसहरू झारेर कहिले फुपू आफै आउनुहुन्थ्यो, कहिले चाहिँ मैले बोकेर उता पारी पुऱ्याउनुहुन्थ्यो कि। अहिले चाहिँ बादल लागेर केही पनि देखेको छैन। भोलि सायद आकाश खुल्छ होला, वेदरहरू राम्रो हुन्छ होला सायद, त्यतिखेर चाहिँ म देखाउने छु है त। अहिले चाहिँ हामी घर आइपुगिसक्यो। अब घरमा छिर्ने मात्रै बाँकी। अब के गर्नु त, आफ्नो घरमा कोही पनि छैन। एकदमै नरमाइलो लाग्यो त्यो सम्झिँदाखेरि। अब म चाहिँ यता किरणको बाबाको घरमा जान्छु, भतिजको बाबाको घरमा। जुकाले टोक्यो, दुईवटा जुकाले, कस्तो कस्तो बिसको। आइपुग्यो अहिले फाइनली गाइस, घर आइपुग्यो। कोदो कस्तो राम्रो भइरहेछ। आम्मामा, गाउँको अर्ग्यानिक केरा घारी। नमस्ते बाथे, नमस्ते। यो चाहिँ ठुलो बाबाको घर हो। अनि किरणको घर चाहिँ मुनि हो, भतिजको घर चाहिँ, भतिजको घरमा जान्छु म चाहिँ। ओ बाथे, तपाईँ त झ्याप भएर बाफरे बर्बाद भयो नि त।
भरे फेरि ढाँडा खानुपर्छ।
अन्याय भयो।
सिटा सिटा बन्नुपर्छ छ होइन।
आप्पा हरियो खुर्सानी त्यो अर्ग्यानिकै गाउँको लोकल घोलपेडा अनि गिरिराज लोकल कुखुरा। ल बाजे बाथेले चाहिँ दुःख गर्नुहुन्छ है गाउँतिर बसेर भए नि। ल ल ल ल ल त सँगै सर त खम। ए घोलपेडा सोलपेडा सब लाउनु भएको रहेछ। ल ठिक छ ठिक छ। हामी चाहिँ घर आइपुग्यो। जुकाले टोक्यो जुकाले। भतिजहरूको घर चाहिँ यो भाउजू र दाइ चाहिँ अस्ति नै आउनुभएको थियो। ट्याक्क लाएर म यहाँ छु, यहाँ छु, म यहाँ छु। ल भाउजू यहाँ बसिरहेको थियो अब त्यहाँ। आमामामा। ल दाइ दाइ रोटी पोल्दैछ रोटी। अब खलाइम ल खलाइम। तो दाइ छ जोमी। हत्तेको बर्बाद भयो नि त, गाउँतिर आएर बर्बाद भयो।
टावरा खाउमा टावरा। फाइनली हामी चाहिँ गाउँ आइसक्यो। अनि किरण भाउजू, ठुलो मम्मी, बहिनी, दाई चाहिँ रोटी सेल रोटी बनाउँदै हुनुहुन्छ यहाँ टक्क लाएर। अस्ति तपाईँहरूले कमेन्टमा भन्दै हुन्थ्यो के हो रोटी त सेतो पो छ भन्नुभएको थियो है। आज चाहिँ त्यतिखेर हामीले चिनी लगाएको थिएन नि त, एकदम शुद्ध अर्ग्यानिक भिरमौरीको मह लगाएको थियो, त्यही भएर त्यो सेतो थियो। आज चाहिँ चिनी लगाएको छ, त्यही भएर रोटी त रातो रातो पनि भएको छ होइन। त्यस्तै हो, चिनी धेरै हाल्यो भने चाहिँ रातो हुन्छ कि। अनि हामीले चाहिँ गाउँतिर चिनी ठिक्कको हाल्छ कि त्यो के चाहिँ भिरमौरीको महहरू युज गर्छ, त्यही भएर एकदम टक्क लाएर अब एकछिन पोलिसकेपछि चाहिँ खानेछौँ हामी। ड्याम्मै बादल थियो, अहिले चाहिँ सब खुलेको छ है। फुपूको गाउँ चाहिँ यही हो है। ठ्याक्कै यो डाँडामा अलिअलि घर देखायो नि, तर मुनिपट्टि चाहिँ टन्नै छ। अहिले चाहिँ यहाँबाट चाहिँ देखिन्न खासै। बब्बाल छ है, बब्बाल छ, आकाश खुलेको छ, बब्बाल छ। यस्तो बब्बाल देखेको छ है। घाम चाहिँ माथितिर पुगिरहेको रहेछ। अनि अहिले चाहिँ बादल भएर हो, नत्र त हिमाल यता अगाडि नै छ क्या हाम्रो गाउँमा चाहिँ। टक्क लाएर म चाहिँ रोटी खाँदैछु है। रोटी एकदम मिठो छ, रोटी एकदम तेल पनि नहालेको धेरै, अनि चिनी पनि नहालेको, एकदम सादा। अझै चिल्लो खान हुँदैन नि त, त्यही भएर। मैले खाँदैछु है। दिनभरि के नै खाएको छैन, कस्तो मिठो लाग्यो है यसो रोटी नै। अब माथितिर घुम्न जाने हो, ठुलो मम्मीको घरतिर जान्छु म। अनि यता तरकारी रुखहरू पनि छ, तरकारी एकदमै पाउँछ। अब त बर्खा बेलातिर चाहिँ